हेलो, हाई, नमस्ते। आजको कथाको शीर्षक छ यात्रामा भूत। यो कथाका पात्र हुन् सुरज र चन्दा। कथा एउटा सत्य घटनामा आधारित कथा हो। उनीहरूको अनुभवलाई हामीले कथामा उतार्दैछौँ। ल अब कथा सुरु गरौँ है त। केही वर्ष अगाडिको कुरा हो। त्यो दिन होली थियो। सुरज र चन्दा दुईजना मात्र घरमा थिए। सुरजको बुवा आमा भने तीर्थको लागि इन्डिया जानुभएको थियो। सुरज र चन्दालाई घुम्न भनेपछि एकदमै रमाइलो लाग्थ्यो। उनीहरू प्राय घुमिरहन्थे, कहिले यो ठाउँ त कहिले त्यो ठाउँ। त्यो दिन भने उनीहरूको खासै केही प्लान थिएन। बिहान उठी आफ्नो काम सकी खाना खाएर उनीहरू आफ्नो साथीकोमा होली मनाउन भनी हिँडे। रातो, हरियो, पहेँलो रङ, साथमा मधुर सङ्गीत र मिठा मिठा पकवानहरूको आनन्दमा उनीहरूले खुब रमाइलो गरे। नाचगान र रमाइलोमा झुम्दै गर्दा सुरज अति आनन्दित थियो। उसको ध्यान सबैतिर गयो। सबै रमाइलो गर्दै थिए, तर त्यहाँ चन्दा भने थिएनन्। उसले यताउता हेऱ्यो। त्यतिकैमा उसको साथीको श्रीमतीले चन्दालाई खोज्नु भएको, ऊ त बाथरुमतिर गएकी छे भनेर भने। सुरज पल्लो कोठाको बाथरुमतिर लम्कियो। बाथरुम बाहिर उसले भित्रबाट चन्दाले सुकु सुकु गरी रोएको आवाज सुन्यो। चन्दा, के गर्दैछस्, किन रोएकी सुकु सुकु भनेर उसले बाहिरबाट बोल्यो। सुरजको स्वर सुनेर चन्दाले बाथरुमको ढोका खोलिन्। उसको अनुहारमा उदासीनताले भरिएको आँसु थियो। मुखमा मन्द मुस्कान, तर आँखामा भने टिलपिल आँसु लिएर चन्दाले भनिन्, किन यसरी कराएको, म बाथरुममै त थिएँ नि। उनको त्यो आश्चर्यजनक भावलाई देखेर सुरजले भने, अँ म बुझ्दिनँ नि, के भयो भन त, किन रोएकी भित्र? आँखाका डिलमा जबरजस्ती अडिएका ती आँसुका थोपा सुरजको कुरा सुनेर चन्दाको आँखाबाट बगे र रुँदै उनले आफ्नो माइती घरको याद आयो भनिन्। जे भए पनि परिवारसँग चाडपर्व मनाउन रमाइलो हुन्छ। यहाँ मलाई केही रमाइलो लागेन, त्यही भएर याद आएर रोएको। यति सुन्ने बित्तिकै सुरजले भने, धत लाटी, यति सानो कुरामा पनि रुन्छन्, सिधै मलाई भनेको भए भइहाल्थ्यो नि। हेर बेकारमा आँसु बर्बाद गरेको, बरु म एउटा कुरा भन्छु मान्छेस्? चन्दाले उत्तर दिइन्, के कुरा हो फेरि? तिमीले भनेको मैले कहिले पो नमानेको छु र, भन त पहिला। सुरजले भने, यहाँको होली सकिहाल्यो हेर, हिँड फर्क्यौँ आफ्नै घरतिर, उहीँ रमाइलो गरौँला। चन्दाले हुन्छ भनिन् र दुवैजना आफ्नो घरतर्फ फर्किए। घर पुगेर सुरजले मोटरसाइकल भित्र रोक्यो र चन्दा घरभित्र छिरिन्। उनीहरू दुवैजना रङै रङले भरिएको भएर पहिला चन्दा नुहाउन छिरिन्। सुरज भने होलीको गीत साउन्ड बक्समा कन्काउन थाल्यो। त्यतिकैमा उसको दिमागमा एउटा कुरा आयो र बाथरुमको छेउमा गई उसले चन्दालाई सोध्यो, कि अहिले जाने त झापा? भित्रबाट केही जवाफ आएन। अनि सुरज गार्डनतिर बाइक पखाल्न थाल्यो। मोटरसाइकल सफा गरेर घरभित्र छिर्दा उसले चन्दालाई ब्याग बोकीवरी रेडी अवस्थामा देख्छ। लौ, कति छिटो रेडी पनि भइसक्या, कहाँ जाने हो र? सुरजले सोध्यो। ठुस्स पर्दै, होइन अनि अघि भर्खर झापा जाने भनेको होइन, उनले भनिन्। सुरजले हाँस्दै, साँच्चीकै जाने हो र? रिसले नाक फुलाउँदै ब्यागलाई झट्टारो हानेर चन्दा परको सोफामा गएर थचक्क बसिन्। उनलाई फुलेको देखेर सुरजले भन्यो, हे भगवान, मैले जिस्केको पो थिएँ त, म नुहाएर रेडी हुन्छु अनि जाउँला, बरु 2 कप मिठो चिया बनाइराख है, म आइहालेँ। यति भन्दै सुरज बाथरुमतर्फ गयो। नुहाइवरी सुरज रेडी भएर किचनतर्फ लाग्छ। त्यतिकैमा चन्दाले चिया छान्दै गरेको देखेर ऊ पनि कुर्सी तानेर बस्छ। दुवैजना चियाको चुस्की लिँदै के के लाने, के के खाने, कहाँ कहाँ रुक्ने भने जस्ता सल्लाह गर्न थाले। चिया पनि सकियो। भित्ताको त्यो पेन्डुलम घडीमा 3 बजेको घन्टा पनि बज्यो। सुरजले भन्यो, लु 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 लु, 3 पो बजिसकेछ, अब निस्किनुपर्छ, नभए ढिला हुन्छ। दुवैजना झ्याल ढोका लगाइवरी घरबाट निस्किए। घरको गेटबाट बाहिर निस्किँदा उनीहरूको घडीमा 3:30 बजेको थियो। चन्दाको मनमा केही खुल्दुली भइरहेको थियो र उसले सुरजलाई भनिन्, हिँड्न त हिँड्यौँ, तर डर पनि लागिरहेको छ। यतिखेर हिँड्यौँ, बाटोमा रात पर्छ, फेरि यसरी राति त कहिले पनि हामी घरबाट निस्केका थिएनौँ। त्यो सुन्नासाथ, लौ अब के भएर, के को डर, थपक्क आफ्नो बाइकमा जाने हो सरर अनि हावा खाने हो हरहर, किन डराउँछेस्, बरु मौसमको मजाले भन्दै सुरजले बाइक घुइँ घुइँ पार्दै स्पिड बढाए। काठमाडौँबाट साँगा अनि धुलीखेल हुँदै उनीहरू भकुण्डे बेसी पुगे। त्यहाँ एकछिन उनीहरू चिया खान रुके। फागुनको महिना धेरै त होइन, तर अलिअलि चिसो थियो। तातो र मिठो चियाको स्वाद लिँदै उनीहरू भकुण्डेबाट हिँडे। बाटोमा रोसी खोलाको छङछङ आवाज अनि पहाडहरूको शान्त वातावरण अनुभव गर्दै उनीहरू अघि बढ्दै गए। खोलाको छेउछेउ अनि साँझको समय भएर होला चिसो अझै बढेको जस्तो भइरहेको थियो। हेर्दा हेर्दै 6 पनि बजेछ र उनीहरू मूलकोट पुगेछन्। त्यहाँबाट कोशीको किनारै किनार खुरकोट क्रस गरी उनीहरू सिन्धुलीको उकालो पुगे। उकालो पुग्दा हुस्सु लागेको रहेछ र खासै त्यति गाडीहरू पनि बाटोमा देखिएका थिएनन्। अलिअलि हावा पनि चलिरहेको थियो। चन्दालाई भने डरभन्दा पनि रमाइलो लागिरहेको थियो। उनीहरू एकअर्कामा अन्ताक्षरी खेल्दै उकालोको सफरमा अग्रसर भए। उकालोको त्यो बाटो सकिएपछि ओह्रालो आउन थाल्यो र केही बत्ती बलेका घरहरू पनि देखिन थाले। त्यो दृश्य झनै मनमोहक थियो। मानौ कुनै झ्याङमा रातको समय जुनकिरीहरू आफ्नो बत्तीको साथमा घुमेका देखिन्छ, त्यस्तै त्यो पहाडको टुप्पोबाट तल हेर्दा रमाइला झिलिमिली बत्तीले भरिएका घरहरू देखिँदा उनीहरूको मन पनि आनन्द भयो। सिन्धुली माडे पुगी फेरि उनीहरू चिया खान रुके। त्यता भने चिसो थिएन, तर रातिको समय भएकाले उनीहरूले विन्डसिटर भने लगाएको थिए। चिया पिसकिवरी उनीहरू त्यहाँबाट पुनः निस्किए र जङ्गलको बाटो हुँदै अगाडि बढे। सिन्धुलीबाट बर्दिवासको बाटोसम्म केही ठाउँमा अलिक बाक्लै जङ्गलहरू पर्थ्यो। त्यो जङ्गलमा एकदम शान्त थियो। कुनै कुनै ठाउँमा त जङ्गलको बिचमा एउटा दुईटा घर मात्र पनि देखिन्थे। यस्तो जङ्गलमा ती घरका मान्छेहरू कसरी बसेका होलान्? तिनीहरूलाई किन डर नलागेको होला? फेरि बिरामी पर्दा या केही सामान ल्याउनु पर्दा उनीहरू कहाँ जान्छन् होला भनेर चन्दाले आफ्नो जिज्ञासा सुरजलाई सुनाइन्। सुरजले हाँस्दै भने, मान्छे जस्तोमा बस्छ त्यस्तै परिवेशमा बानी परेका हुन्छन्। पहिला पहिला हाम्रा हजुरबुवाहरू पनि त यस्तै वातावरणमा हुर्किनु भएको हो नि। यस्तै गफ गर्दै गर्दै उनीहरू बर्दिवास कटी ढल्केबर पुगे। त्यहाँ पुग्दा 7:30 बजिसकेको थियो। 5 मिनट त्यहाँ बाइकलाई सेलाएर फेरि उनीहरू अगाडि बढे। तराई आएपछि बरु अलिअलि गाडीहरू बाइकहरू पनि देखिन थाल्यो। दिउँसोभन्दा राति नै रमाइलो हुँदो रहेछ हिँड्न त। बाटो नि खाली हुने अनि गर्मी पनि नहुने, कति आनन्द भनी चन्दाले रमाउँदै सुरजलाई भने। मैले त भनेकै हो नि तँलाई, बेकार डराउँछेस् भन्दै सुरजले स्पिड बढाउँदै बाइक तेजीले अगाडि बढाए। मिठा मिठा गफ गर्दै उनीहरू अगाडि बढ्दै थिए। चन्दालाई भोक लागेछ अनि उनीहरूले लाहान पुगेर केही खाने सल्लाह गरे र केही समयपछि लाहान पनि आयो। लाहानको एउटा राम्रो होटलमा उनीहरूले खाना खान रुके। लामो सफर अनि थकाइ र भोकले गर्दा खाना कुन बेला आउँछ भनी कुरिरहेका थिए। त्यतिकैमा वेटर आएर मेनु दिन्छ। उनीहरूले प्लेन राइस, पनिर, दाल फ्राई र आइसक्रिम मगाए। चन्दाको आँखा होटलको किचनतिरै थियो। कुन बेला खाना आउँछ भनेर एकोहोरो हेरिरहेकी थिइन्। खाना पनि आइहाल्यो।
र उनीहरूले पनि भोकले भोजन भेटे जस्तो गरेर हपाहप खाना खाए। खाना खाएर आइसक्रिम खाँदै उनीहरूले गफ गर्न थाले। के गर्ने, बाबाहरूलाई भन्ने हामी आउँदैछौँ भोलिको होलीको लागि भनेर भनेर चन्दाले सोधिन्। सुरजले, होइन अनि सरप्राइज दिने भनेको किन अहिले भन्नु, डाइरेक्ट पुगेरै सरप्राइज दिउँला नि। खाना टन्न खाएर होला चन्दालाई थकाइ पनि लागेको थियो र अलिअलि निन्द्रा पनि लाग्दै थियो। अनि चन्दाले भनिन्, के आज यतै बस्ने त? मलाई निन्द्रा लागे जस्तो भयो, बरु भोलि बिहानै जाउँला नि, पुगिहालिन्छ। तुरुन्तै सुरजले भने, अब त आइहाल्यो नि, कति नै टाढा छ र, बरु घरमै गएर रमाइलो गरौँला, हिँड हिँड जाउँ। उनीहरू लानबाट अगाडि बढे। त्यति बेला 8:30 भएको थियो। अलिक सुनसान नै थियो बाटो। पातलो पातलो जङ्गल थियो, फाटाफुट्टा गाडीहरू मात्र थिए। पूर्णिमाको रात भएकोले उज्यालो थियो, मानौ डिम लाइट कसैले बाटोभरि बालिदिएको जस्तो। सुरज र चन्दाले एउटा ब्याग बाइकको तल बाँधेका थिए भने अर्को ट्रेकिङ ब्याग चन्दाले आफ्नो पछाडि बोकेकी थिइन्। केही बेर अगाडि गएपछि दुवैतिर ठुल्ठुला रुख भएको बाटो आयो। उनीहरू मिठो मिठो गफ गर्दै थिए। चन्दा कहिले बाटोमा कहिले दायाँ बायाँ हेर्दै जुनको उज्यालोमा रमाउँदै मौसमको आनन्द लिँदै थिइन्। एक्कासी उनलाई दाहिनेपट्टि कानमा कसैले फुक्या जस्तो लाग्यो।